प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले आफ्नो आर्थिक विकासका लागि आवश्यक र प्राथमिकताका आधारमा मात्रै विदेशी सहायता लिने बताएका छन्। बेलायत भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले बीबीसी वर्ल्डसँगको अन्तर्वार्तामा विदेशी ऋण व्यवस्थापन गर्न सक्ने क्षमता नेपाल सरकारसँग भएको पनि स्पष्ट पारेका छन्। नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी भएको बारेमा प्रश्नमा ओलीले भने, हामी लगानीका लागि आमन्त्रण छौँ। हामी आवश्यकता तथा प्राथमिकता अनुसार ऋण स्वीकार गर्छौँ, जथाभावी स्वीकार गर्दैनौँ। हामी अरूको अनुभवका विषयमा कुरा गर्न चाहँदैनौँ। हाम्रो अनुभवमा हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ र यसको हिसाब किताब पनि गरेका छौँ। विकासका संरचना निर्माण गर्दा वातावरणमा पर्ने प्रभावका विषयमा प्रश्नमा प्रधानमन्त्री ओलीले वातावरण सन्तुलनका लागि नेपालले निकै योगदान दिएको बताए। यस वर्ष 1 करोडभन्दा बढी रुख रोप्ने अभियान चलाइने जानकारी उनले दिए। ओलीले भने, हामीले 25 लाख रुख काट्यौँ भने 50 लाख रुख रोप्न सक्छौँ। हामी नदीका लागि पनि काम गरिरहेका छौँ। हामीसँग 45% भूभाग वन छ। नेपालको 17% भूमि हिउँले ढाकेको छ। 13% भूमि सबै मौसमले हिउँले ढाकेको हुन्छ। यसले पानी पुनः भण्डार र सञ्चयमा सहयोग गरिरहेको छ। यसले वायु र भूमिलाई चिसो पनि बनाइरहेको छ। हाम्रो वनले निकै योगदान दिइरहेको छ। वातावरणीय प्रश्नका लागि हामीसँग 62% भूमि छ। विकासको कुरा गर्दा वातावरण क्षय र लापरवाहीको प्रश्न सधैँ देखिए पनि नेपाल यसप्रति सचेत रहेको उनले बताए। कार्यक्रमको आरम्भमा नवीन सिंह खड्काको सगरमाथा चढ्न जाने यात्रुको लामा आरोहीले घण्टौं पर्खिनु पर्ने अवस्थाको प्रस्तुति थियो। यस वर्ष 11 आरोहीको मृत्यु भएको समाचारमा देखाइएको थियो। प्रस्तुतिमा एक आरोही अलन आर्टेनले सगरमाथामा यस वर्षको घातक अवस्थामा 3 कारण सीमित उपयुक्त मौसम दिन, बढी अनुमति तथा बजार प्रतिस्पर्धाका कारण कम्पनीले प्रस्ताव गरेको न्यून मूल्य रहेको बताएका थिए। प्रधानमन्त्री ओलीले यस विषयमा अनावश्यक हल्ला चलेको बताउँदै त्यति धेरै अनुमति नदिएको दावी गरे। आरोहीले राम्रो मौसमका लागि कुरे, कहिलेकाहीँ उनीहरूले धेरै दिन कुर्नुपर्छ, यसमा पुनर्विचार गर्नु आवश्यक छ। हल्ला गरिए झैँ जटिल अवस्था होइन, ओलीले भने। आगामी दिनमा आरोहीलाई अनुमति दिँदा र सम्बन्धित अधिकृतका विषयमा पनि ध्यान दिने उनको भनाइ थियो। ओलीले बाटो अवरुद्ध भएकाले आरोहीको मृत्यु भएको कुरा साँचो नभएको बताए। हामीले केही नियममा संशोधन गरेका छौँ। पथ प्रदर्शकको सङ्ख्या, अक्सिजन सिलिन्डरको सङ्ख्या, तयारी आवश्यकता, आरोहणको उचित सङ्ख्या आदिका विषयमा हामीले संशोधन गरेका छौँ, प्रधानमन्त्री ओलीले भने।